संसदको ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आह्वानमा बसेको सर्वदलीय बैठकमा एमालेको अनुपस्थितिका कारण बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। बैठकपछि कंग्रेस सभापति देउवाले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि पहल गर्ने बताउनु भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले सहमतिको सरकार निर्माणका लागि एमालेसँग छलफल गरेर चाँडै टुङ्गोमा पुग्ने भन्दै बुधबार पुनः बैठक बस्ने बताउनुभयो।
संसदको सबैभन्दा ठुलो पार्टीको हैसियतले नेपाली काङ्ग्रेसको सभापतिले राष्ट्रिय सहमतिको सरकारको लागि भनेर बोलाउनु भएको बैठक हो। तर प्रतिपक्ष दल चाहिँ उपस्थित नभएको हुनाले जुन उद्देश्यको साथ यो बैठक बोलाइएको थियो त्यो चाहिँ पुरा हुन पाएन। मैले अन्तिममा चाहिँ शेरबहादुरजीलाई भनेको छु, तपाईँले प्रतिपक्ष दलको नेतालाई एकचोटि भेटेर उहाँहरू पनि उपस्थित हुने गरी राष्ट्रिय सहमतिको विषयमा गम्भीर चर्चा गर्नको लागि भोलि अर्को बैठक बोलाउन सुझाव दिएको छु।
त्यसैगरी नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले सहमति सरकारको गठन गर्नका लागि साना दलहरूले समर्थन जनाइसकेको र एमालेको समेत यसमा सहमति हुने विश्वास व्यक्त गर्नुभयो।
कतिपयले केही साना दलहरूले सहमति सरकारमा तपाईँहरूले प्रयत्न गर्दा राम्रो हुन्छ, हामी चाहिँ समर्थन गर्छौँ। एक नेकपा एमालेको चाहिँ नेतासँग पनि तपाईँहरूले सल्लाह गर्नुहोस्, उहाँसँग पनि तपाईँहरूले चाहिँ अनुरोध गर्नुहोस्, अब त्यो गर्दा राम्रो हुन्छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ के अरे भन्दाखेरि प्रयास चाहिँ त्योतर्फ हुनुपर्छ भनेर केही दलहरूले भन्नुभयो।
यता राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्णले भने आफूहरूका माग पूरा गर्ने शर्तमा सरकारलाई समर्थन गर्ने बताउनुभयो। उहाँले आफ्नो माग पूरा गर्ने शर्तमा र त्यसका लागि कंग्रेसले पहल कदमी बढाए मात्र समर्थन गर्न सकिने बताउनुभयो।
सरकार बनाओस्। हाम्रो केवल माग जुन हो मधेस जनजाति थारूको, त्यो मागहरू पुरा होस्। हामी संविधानको संशोधन लगायतका जुन माग हो त्यो पुरा भयो भने हामी जुनसुकै सरकारलाई पनि समर्थन।
एमालेको अनुपस्थितिका कारण निष्कर्षविहीन भएको बैठक बुधबार पुनः बस्ने जनाइएको छ।